रासोपाका सभापति रवि लामिछाने 65 लाख धरौटीमा रिहा हुनुभएको छ। कास्की जिल्ला अदालतले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। थुन्चेक बहसपछि अदालतले बिहिबार उहाँलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। न्यायाधीश नीतिज राईको इजलासमा थुन्चेक बहस भएको थियो। सहकारीको बचत रकम अपचलन मुद्दामा बहस आजै सकिएको थियो। न्यायाधीश राईको इजलासमा गत पुस 16 गतेदेखि उक्त मुद्दाका प्रतिवादीहरूको थुन्चेक बहस चलेको थियो। लामिछानेसहित सूर्यदर्शन सहकारी ठगीको मुद्दामा जोडिएका पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, कृष्णबहादुर गुरुङ, रामबहादुर खनाल लगायतमाथि थुन्चेक बहस भएको हो। गत पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचलनको आरोपमा रासोपा सभापति लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर भएको थियो। सभापति लामिछानेमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण कसुरमा समेत मुद्दा दायर भएको थियो। लामिछाने सहित 19 जना विरुद्ध संगठित अपराधमा समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिलको कार्यालयले जनाएको छ। सोही मुद्दामा मुछिएका छविलाल जोशी पनि धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत कास्कीले उहाँलाई 88 लाख धरौटीमा छोड्न आदेश दिएको हो। कास्की जिल्ला अदालतका न्यायाधीश नीतिज राईको इजलासले जोशीलाई 88 लाख धरौटीमा छाड्न आदेश गरेको जनाइएको छ। आज सरकारी वकिलको जवाफी बहसपछि न्यायाधीशले आदेश दिनुभएको हो। न्यायाधिवक्ता कमला काफ्ले र सहन्यायाधिवक्ता गोविन्दराज गौलीले जवाफी बहस गर्नुभएको थियो। जोशीसहित रासोपा सभापति रवि लामिछाने, लीला पछाई, रामबहादुर गुरुङ, आरती गुरुङ, पूर्व सांसद मीना गुरुङ र कृष्णबहादुर गुरुङलाई पनि धरौटीमा छाड्न आदेश दिइएको हो। छविलाल असोज 6 गते पक्राउ परेका थिए। जिल्ला सरकारी वकिल कार्यालय कास्कीले पुस 5 गते र पुस 7 गते गरी सूर्यदर्शन सहकारी ठगीमा संलग्न 63 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। वकिल कार्यालयले 1 करोड 51 लाख भन्दा बढी बिगो माग दावी गर्दै मुद्दा दायर गरेको थियो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई धरौटीमा छाड्न अदालतले आदेश दिएपछि नेताहरूले खुसी व्यक्त गरेका छन्। धरौटीमा रिहा गर्न अदालतको आदेशपछि आफ्नो भनाई राख्दै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले भन्नुभएको छ, यो देशमा न्याय प्रणाली अझै जीवित छ भन्ने पुष्टि भएको छ। अदालतले लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी सहितका आरोपीहरूलाई पनि धरौटीमा छाड्न आदेश दिएको थियो। रासोपाका समर्थकहरू कास्की जिल्ला अदालत बाहिर नाराबाजीसहित खुसियाली मनाइरहेका छन्। तत्काल नछुट्ने भए रवि। कास्की जिल्ला अदालतले लामिछानेलाई धरौटीमा छाड्न आदेश दिए पनि प्रहरीले तत्काल नछाड्ने भएको छ। किनभने यसअघि अभियोग पत्रमै रविलाई तत्काल छुटी जाने भएमा प्रहरीलाई नै जिम्मा दिन सरकारी पक्षले माग गरेको छ। कास्की जिल्ला अदालतमा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण गरी 3वटा कसुरको अभियोगमा मुद्दा दायर हुँदा उहाँका विरुद्ध रूपन्देही, काठमाडौँ, चितवन र वीरगञ्जमा पनि सहकारी ठगी सम्बन्धी मुद्दामा अनुसन्धान भइरहेकाले उहाँलाई प्रहरी प्रतिनिधिकै जिम्मा दिन माग गरिएको हो। रविसँगै यसै प्रकरणमा हिरासतमा रहेका छविलाल बन्जाडे र रामबहादुर खनाललाई पनि अन्य जिल्लामा मुद्दा चलाउन लैजानुपर्ने कारण खोली प्रहरीले आफ्ना कर्मचारीहरूलाई जिम्मा दिन माग गरेको छ।